हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा चाहिँ आजको भिडियो चाहिँ सुरु गरेँ साथीहरू हैन। यहाँ पछाडि देखिराख्नु भएको होला, यो चाहिँ मेरो माइती राजाको घर हो है। म चाहिँ अहिले यहाँनिर रोडमा बाटोमा बसिरहेको छु पुरा भिडियो बनाउँदै साथीहरू। अनि यस्तै हो। अनि म अस्ति एकचोटि पनि यहाँ मेरो माइती घर आएको थिएँ। तपाईँहरूले अगाडिको भिडियो हेर्नु होला, हेर्नु भएको छैन भने हेर्नेलाई धन्यवाद। अनि आज पनि एउटा भिडियो बनाएको। अनि आज चाहिँ मौसम एकदम खुल्ला छ साथीहरू, हेर्नु होला। यस्तो छ मौसम। यता देखेको चाहिँ मेरो माइती राजाको घरहरू यस्तै छ है गाइजहरू। अनि यता चाहिँ बाटो भइगयो, यो चाहिँ साधारण खालको रोड हो, किनभने मान्छे हिँड्ने अनि सानो सानो यसो बाइक, अटो सटो सानो सानो गाडीहरू हिँड्छ यहाँबाट चाहिँ। अनि त्यसपछि यता चाहिँ पुरा फेरि हेर्नु होला जङ्गल जङ्गल छ है साथीहरू। यतातिर चाहिँ यता जङ्गल भयो हाम्रो, के भने लेखमा छ नि त घर, त्यही भएर वरिपरि जङ्गल हुन्छ। लेखमा बस्ने मान्छेहरूलाई थाहा होला। अनि यस्तै छ। अनि बाटो भइहाल्यो यो। अनि त्यसपछि यतातिर चाहिँ पुरा आज चाहिँ मौसम एकदम खुल्ला छ। मैले चाहिँ अगाडिको क्यामेराबाट भिडियो बनाइरहेको छु नि त, त्यही भएर म तपाईँहरूलाई पछाडिको क्यामेराबाट एकचोटि पछाडिको ब्याकग्राउन्ड देखाउँछु है साथीहरू, हेर्नु होला। ल हेर्नु होला साथी, आज चाहिँ एकदम मौसम खुल्ला छ, कुहिरो लागेको छैन। अनि त्यहाँनिर यहाँनिर चाहिँ के भन्छ एलम्बरको मूर्ति बनाएको रहेछ बुइपा भन्ने ठाउँमा चाहिँ। यहाँबाट छर्लङ्गै देख्छ आँखाले, तर क्यामेराले भ्याउँदैन। क्यामेराम्यान जल्दी फोकस गरो भने जस्तो क्यामेराले चाहिँ राम्रो भ्याउँदैन साथीहरू। कति हाम्रो गाउँ चाहिँ हो साथीहरू, सरर एक राउन्ड देखाम। यही हो गाउँ। अस्ति आउँदाखेरि त कति धेरै मौसम पुरा बादल लागिरहेको थियो, आज चाहिँ खुल्ला छ। यो भने मेरो माइती राजाहरूको घर भइहाल्यो। अनि यताबाट चाहिँ अब यो बाटो भयो, साधारण खालको गाडीहरू चल्छ। अनि उतातिर देखेको डाँडा चाहिँ अर्खौले हो साथीहरू। अनि ऊ त्यो सबैभन्दा चुली देखेको चाहिँ तुवाचुङ डाँडा है साथीहरू, तुवाचुङ भयो। यता पारिपट्टि यो नौलोपुर डाँडा, अनि यता चाहिँ बुइपा। यस्तै छ हाम्रो गाउँबाट देखिने ब्याकग्राउन्ड चाहिँ यस्तै हो साथीहरू। अनि म चाहिँ आज थोरै अलिअलि भिडियो बनाउनु पर्यो भनेर हिँडिरहेको छु, हेर्दै गर्नु होला। चाहिँ साथीहरू म मेरो माइती गाउँमा, मेरो माइती गाउँको चाहिँ के भन्छ एउटा सानो सम्झना स्वरूपको लागि पनि, अनि एउटा हुन्छ नि अब मेमोरी, यो भिडियो त अब युट्युबमा लगाइराख्यो भने पछि हामीले अब बुढाबुढी भएको समय पनि हेर्न मिल्छ, हामी यस्तो थियौँ भनेर। त्यही भएर मैले चाहिँ आज एउटा यता गाउँतिरको भिडियो बनाउँदैछु। अलरेडी मैले उतातिर मेरो घरहरूको त मैले भिडियो बनाइराखेकै हुन्छु साथीहरू होइन, कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न। यो भिडियो तपाईँहरूको मोबाइलसम्म आइपुग्यो भने चाहिँ कृपया हेर्नु होला। अनि के अरे मैले भिडियो त बनाइरहेको हुन्छु यताको उताको, उता घरपट्टिको, तर यता चाहिँ मैले भिडियो बनाउँदिनँ नि त। अनि आजै हो यसो अलिअलि भएको बेलामा भिडियो बनाऊँ भनेर साथीहरू भिडियो बनाउँदैछु। अनि यता चाहिँ हाम्रो देवी थान हो साथीहरू होइन। यहाँ चाहिँ के भन्छ यस्तो पूर्णे पञ्चमी हो त्यस्तोतिर चाहिँ पूजा गर्ने चलन छ यतातिर। म तपाईँहरूलाई थोरै थोरै मेरो हाम्रो यतातिरको मन्दिरहरू पनि देखाउँछु है साथीहरू। हेर्नु होला साथीहरू, यही हो देवी थान भन्छ यता त। अब भित्र त खै पस्नु कि नपस्नु भयो, देउता थान हो साथीहरू। यिनीहरू चाहिँ हामीले चाहिँ के भन्छ पूर्णे पञ्चमी हो त्यस्तो बेलामा चाहिँ हामीले यहाँ चाहिँ पूजा गर्छौँ साथीहरू। अनि उता पनि छ, म उतातिर चाहिँ गइनँ, किनभने अहिले भात खाइरहेको समयमा चाहिँ मन्दिरतिर खासै नपस्नु भन्छ देउता थानतिर, त्यही भएर म यता चाहिँ पसिनँ साथीहरू। मैले देखाएँ तपाईँहरूलाई। यिनीहरू नि हो साथीहरू, यतातिर देवी पूजा हुन्छ क्या साथीहरू। अब गाउँमा यस्तै त हो, अब तपाईँहरूलाई पनि थाहा होला, अब यतातिर चाहिँ पूर्णे पञ्चमी भन्नुहुन्छ नि, हो त्यस्तो त्यस्तो समयमा चाहिँ यतातिर पूजा गर्ने चलन छ साथीहरू। अनि एउटा कुरा म छक्कै परेँ हौ, यहाँनिर हामी के भएर यहाँको यो यहाँ चाहिँ के थियो भने नि साथीहरू, यहाँनिर चाहिँ एउटा पिङ थियो कि यो भर्ला पनि मरिसकेछ हौ अचम्म। यहाँ चाहिँ एउटा बसेर खेल्ने यसरी म त्यही देखाउनु भनेर खास गरी आएको थिएँ। यहाँनिर चाहिँ यसरी बसेर पिङ खेल्ने ठाउँ थियो साथीहरू, तर अहिले छैन हौ। काटिसक्यो कि क्या हो सबै रुखहरू पनि हेर्नु न साथीहरू, सबै सबै काटिसकेछन्, छैन रहेछ। म खास गरी त्यहाँ चाहिँ पिङ खेलेर तपाईँहरूलाई पनि एकचोटि देखाउनु पर्यो भनेर आएको थिएँ, तर छैन रहेछ। त्यही पनि केही छैन, म तपाईँहरूलाई अरू अरू देखाउँछु। अनि मैले नदेखाइ हिँडेँ नि। यहाँनिर पनि पूजा गर्नुहुन्छ पछि, पुरा के भन्छ यस्तो बोकाहरू कुखुराहरू त्यस्तै काटेर होइन, अनि हो त्यसरी नै पूजा गर्नुहुन्छ यतातिर। अब म पहिले हुँदाखेरि त गरिरहेकै हो, थाहा पाइरहेकै हो। अनि हेर्नु न, एउटा अछुक बिरुवा छ यहाँनिर चाहिँ। यो चाहिँ हात्तीबार भन्छ, हाम्रोतिर चाहिँ धेरै पाइन्छ यस्तो साथीहरू। यो चाहिँ हात्तीबार हो। अनि मेरो गाउँतिर चाहिँ धेरै जङ्गल छ, त्यही भएर बाँदर पनि धेरै लाग्छ यतातिर। अनि म चाहिँ आज यसो गाउँतिर, गाउँ त के भन्नु, यतो यसो कति घरमा मात्रै गुम्सेर बस्ने, यसो बाहिरतिर पनि चल्दिउँ न त भनेर। तर जाने ठाउँ चाहिँ कहीँ छैन साथीहरू, किनकि त हाम्रो अलिक डाँडोमा पर्छ नि त घर, अनि जाने ठाउँ कहीँ छैन घरहरू। घर भनेको यहाँनिर यहाँ छ, यहाँनिर माइजूहरूको दुई घर छ, त्यहाँदेखि उता पर हाम्रो भइहाल्यो, देखिँदैन जङ्गलले। यति यहीँ नजिकै भनेको यति मात्रै हो साथीहरू घर। त्यहाँदेखि चाहिँ अलिक तल तल पर्छ, अलिक तल तल पर्छ घरहरू छन् त छ, तर अलिक तलतिर तलतिर पर्छ। अनि यतातिर चाहिँ यस्तो छ, हेर्नु होला। अनि यता यो देखिएको चाहिँ बिजुलेपट्टि त साथीहरू कुहिरो लागिरहेछ फेरि, देख्नुभयो नि। हाम्रो अहिलेको यहाँ अर्खोले पारी गाउँभन्दा पनि बिजुले चाहिँ धेरै लेक पर्छ, त्यही भएर त्यतातिर चाहिँ कुहिरो लागिरहेछ। अनि हाम्रोतिर चाहिँ अहिले हाम्रोतिरको आजको मौसम चाहिँ एकदम खुल्ला छ है साथीहरू। अनि आज म एक राउन्ड लाउँदैछु, हेर्नु होला। अनि पहिले यहाँ चाहिँ पानीको चाहिँ धेरै दुःख थियो कि साथीहरू। अनि हामी जहिले पनि अब बिहान बेलुका खानको लागि पानी भर्नु जानुपर्ने। अहिले पनि त्यति साह्रो सुविधा त छैन हाम्रोतिर पानीको, तर पहिलेको भन्दा चाहिँ अहिले त्यत्रो साह्रो भर्नु जानु पर्दैन। अब लेकमा हेर्नु त जङ्गलै जङ्गल छ चारैतिर, यता बाटो भयो अनि यतातिर यस्तो जङ्गल छ। अनि पहिले पहिले हामी साह्रो पानी भर्न जान्थ्यौँ कि, यति बोतल गाग्रीहरू बोकेर होइन, पानी भर्नु गइन्थ्यो यो बाटोमा। अनि हामी पानी भर्ने जाने ठाउँ चाहिँ यता बाटोबाट हो। म तपाईँहरूलाई पछाडिको क्यामेराबाट देखाउँछु, यसरी देखिएन। बोतल गाग्रीहरू बोकेर जानु पर्थ्यो। हेर्नु होला बाटो पनि यस्तो छ, कस्तो भिरभिर खालको छ बाटो पनि। यही बाटोबाट चाहिँ हामी पहिले पानी भर्ने र अहिले पनि गर्नुहुन्छ, यही बाटोबाट हिँड्नुहुन्छ मान्छेहरू, तर पहिलेको जस्तो चाहिँ खासै हिँड्नुहुन्न अचेल भोलि, किनभने पानी अहिले अलरेडी अलिअलि घरतिर पनि आइरहेको छ साथीहरू। त्यही भएर अनि त्यत्रो साह्रो पहिलेको जस्तो चाहिँ पानी लिनु जानु पर्दैन। यहाँनिर चाहिँ सिधेथान भन्ने ठाउँ हो, त्यहाँ पनि कुवामा पानी पाइन्छ, तर प्रशस्ति चाहिँ होइन, अलिअलि पाइन्छ। अनि पानी पाउने ठाउँ भनेको चाहिँ उ त्यो सेतो सेतो घरनिर हो, त्यहाँ जान्थ्यौँ हामी पानी भर्नु, त्यो थोरै जङ्गल भएको ठाउँनिर। अनि त्यसपछि यता चाहिँ अब यस्तो छ, जङ्गलै जङ्गल छ साथीहरू। अनि त्यो देखिएको चाहिँ बिजुले हो, हाम्रो गाउँदेखि पारिपट्टि बिजुले छ। अनि यता मासतिर चाहिँ कामी डाँडा भइहाल्यो, अनि उता बिजुले। अनि यता अब हामी ओहोरदोहोर आवत जावत घाँस दाउरा गर्ने ठाउँै यतै हो, हाम्रो घाँस दाउरा जङ्गल गर्ने ठाउँ पनि यतै हो साथीहरू। तपाईँहरूलाई मैले थोरै थोरै जानकारी गराएँ। पहिलेको समय र अहिलेको समयमा धेरै फरक पनि छ। छन चाहिँ अब पहिले हामीले दिनकै बिहान बेलुका पानी भरेर खानुपर्ने त्यस्तो समस्या थियो साथीहरू। तर अहिले चाहिँ खासै त्यति धेरै पानी भर्नु जानु पर्दैन, किनभने अब थोरै थोरै खानैको लागि त आउँछ नालामा थोरै थोरै। अनि त्यस्तो। अनि यहाँनिर चाहिँ एउटा ढुङ्गा छ, यहाँनिर चाहिँ हामी बस्थ्यौँ साथीहरू। के गर्नु, हेर्नु होला, हामी पानी भरेर आउँदाखेरि बिसाएर बस्ने ठाउँै यो घाँस दाउरा गर्दाखेरि हामी यतै बस्थ्यौँ साथीहरू। त्यहाँ पनि छ अनि यहाँ पनि छ, यस्तोमा बस्थ्यौँ हामी। के गर्नु अहिले अब अर्का घर, हामी छोरी मान्छे अर्का घर जाने जात, के गर्नु, यस्तै छ गाइजहरू। अब केही नगरे पनि एकछिन बसिदिउँ न त यो ठाउँमा होइन, चट्टसँगले। यसरी चाहिँ हामी पहिले पहिले दाउराहरू काटेर बिसाउने ठाउँ, दाउराहरू चाहिँ यतै भित्तातिर राख्थ्यौँ। अनि त्यसपछि बस्ने ठाउँ हामी चाहिँ यतै बस्थ्यौँ। यहाँबाट हेर्नु सक्नुहुन्छ, ढान टाढाङ वा यसरी बस्थ्यौँ। यहाँ यताबाट हावा आउँथ्यो सरर। अहिले नि के गर्नु, अहिले त मान्छेहरू कोही नभएर पनि होला साथीहरू, साह्रै विरक्त लाग्दो छ हौ गाउँ पनि। यस्तै छ साथीहरू, मैले घरदेखि एक राउन्ड अब लगाइसकेँ। तपाईँहरूलाई देखाउँदै देखाउँदै अब खासै भन्नुभयो होला, अनि के हो के देखाएको, यस्तो जङ्गल देखाएको हो, हामीले जङ्गलै नदेखाए जस्तो भन्नुहुन्छ होला। तर लेकतिर चाहिँ यस्तै जङ्गलै छ है साथीहरू, यतातिर चाहिँ त्यस्तो नभन्नु होला। अनि जङ्गलै छ के, लेकतिर त जङ्गलै हुन्छ नि त बढी। हेर्नु है, आम्मामा हामी हिँडिरहेको छौँ। यस्तै छ, जङ्गलै जङ्गल हुन्छ क्या लेकतिर बढी। तपाईँहरूलाई थाहा होला लेकमा बस्ने मान्छेलाई मैले के भनिराख्ने होइन। अनि घरहरू छैन हाम्रोतिर त्यत्रो साह्रो, के भन्छ, नजिक नजिकमा चाहिँ घरहरू छैन, अलिक टाढो टाढै पर्छ हाम्रोदेखि। अनि यता चाहिँ अहिले चाहिँ घाम लाग्यो फेरि चटक्कै। अनि यो चाहिँ चौरी हो साथीहरू, हामी यतातिर बस्थ्यौँ पहिले। अब यता पछाडितिर चाहिँ बारी छ, यो बारीमा चाहिँ मकै छर्थ्यौँ हामी पहिले। अनि बाँदर रुङ्नु पर्ने होइन, बाँदर रुङ्थ्यौँ। अनि यो ठाउँमा चाहिँ हामी टक्कसँगले यसरी बस्थ्यौँ। यो चाहिँ चौरी हो साथीहरू। पहिले त यो ठुलो चौरी थियो, तर यो चाहिँ के भन्छ, रोडले गर्दाखेरि अहिले चाहिँ छुट्टिएको छ। तल र यता सबै एउटै थियो, अनि अहिले चाहिँ रोडले गर्दाखेरि छुट्टिएको छ साथीहरू। अनि यस्तै छ, म तपाईँहरूलाई अलिक जुम गरेर देखाउँछु ल, हेर्नु होला है। यो चाहिँ चौरी थियो है पहिले हामी बस्ने। अहिले चाहिँ तर खासै मकैहरू पनि लाउँदैन मान्छेहरूले, यतातिर बाँदरले खान्छ भनेर पनि होला। यतातिर मकै मकै हुन्थ्यो पहिले। गाउँहरू चाहिँ अलिक तल तल पर्छ, देखिराख्नु भएको होला ब्याकग्राउन्डमा। यता चाहिँ यो चाहिँ हाम्रो माइजूहरूको घर भइहाल्यो, यो माइजूहरूको घर। अनि यता डाँडा छ, जङ्गल, हेर्नु होला, जङ्गलै हो यता पनि, जङ्गलै हो यो पनि। अनि घरहरू चाहिँ अलिक तल तल मात्रै छ। आज चाहिँ मैले एक राउन्ड लगाएँ, तपाईँहरूलाई थोरै थोरै जानकारी पनि दिएँ होइन, के छ कस्तो छ भन्ने कुरा। अनि गाउँहरू चाहिँ अलिक तलतिर तलतिर छ। अनि यता माइजूहरूको घर भइहाल्यो। लेकतिर चाहिँ अलिक टाढो टाढो घर हुन्छ क्या साथीहरू। यता बाटो भइहाल्यो, हाम्रो घर जाने बाटो भइहाल्यो। अनि त्यसपछि यस्तै छ। हेर्नु साथी, ऊ त्यो चौरी हो। अहिले चाहिँ यहाँ रोडले गर्दाखेरि दुई भागमा छुट्टिएको छ, तर त्यहाँ चौर थियो पहिले, ठुलो चौरी थियो, हामी खेल्थ्यौँ पहिले केटाकेटीमा। अनि बाँदर रुङ्ने ठाउँ पनि यही हो। यतातिर चाहिँ हाम्रो मकैहरू लाउने थियो पहिले, अहिले चाहिँ कोदोको बिउहरू राखेको रहेछ घरकोहरूले। अनि यतातिर चाहिँ रोड भइहाल्यो यो। अनि उता उता देखेको बुइपा। अनि यता तलतिर तलतिर चाहिँ गाउँ छ साथीहरू। यो हाम्रो माइजूहरूको घर भइहाल्यो, यहाँदेखि परतिर पनि छ। अनि अब भिडियो पनि धेरै लामो भयो होला साथीहरू, त्यही भएर म अब कस्तो आँखामै घाम लाग्यो कि, त्यही भएर अनि अब चाहिँ मैले भिडियो खासै बनाइनँ। मकैहरू हेर्नु होला, मर्नु आँटेको छ के भयो होला, यस्तो मै जस्तै होला नि। मकैहरू पनि राम्रो, घोगाले पनि हेर्नु न यहाँ कत्रो कत्रो घोगा लाग्छ।
मकैले घोगा लगाएको देखेर म छक्कै परेँ। यतातिर त घोगा लागिसक्यो, हाम्रो उतातिर त खासै घोगा लागेको छैन, भर्खर धाप्चामा लगाएर खिसा भिर्दैछ मकैको। के गर्नु गाइजहरू, यस्तै छ गाउँले जीवन। यतै हो, यतै हो, मैले साँच्चै अघि देखाइनँ नि, यता हो रोड। अनि हाम्रो घर चाहिँ उता, म तपाईँहरूलाई देखाउँछु ल अहिले अलिक नजिकमा गएपछि। यताबाट म चाहिँ आउँदैछु। म चाहिँ अहिले कहाँ कहाँ गएँ भने तपाईँहरूलाई देखाउँछु ल। अघि चाहिँ ऊ त्यहाँ अलिकति थोरै हाम्रो घर देखिरहेको छ साथीहरू, त्यहाँदेखिको यता एक राउन्ड लाएँ, यता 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 हुँदै यहाँ चाहिँ जङ्गलै जङ्गल छ हाम्रो घर नजिक चाहिँ। अनि यताबाट यताबाट साथीहरू कालो आउँछ, माइन्ड नगर्नु होला है। अनि यता यताबाट यता गएर अब यताबाट फेरि एक राउन्ड लाएर चाहिँ म घर जाँदैछु साथीहरू। मैले रोटी नि पकाएँ एक फन्का घुमेर। अब यस्तै छ मकैबारी हाम्रो चाहिँ यो चाहिँ। अनि म चाहिँ अहिले हिँडिरहेको छु साथीहरू। अनि यस्तै हो, गाउँतिर घर ए लेकतिर घर पातुलो हुन्छ, के गर्नु र, टाढो टाढो छ, जङ्गलै जङ्गल धेर हुन्छ मासतिरतिर। अनि आज चाहिँ हाम्रो मौसम चाहिँ एकदम खुल्ला भएको कारणले मैले थोरै भिडियो बनाएँ साथीहरू, सबैले हेरिदिनु होला भिडियो चाहिँ। अनि भिडियो हेर्दै गर्दाखेरि एक लाइक र एउटा कमेन्ट, हाम्रो गाउँ तपाईँहरूलाई कस्तो लाग्यो, मैले थोरै थोरै देखाएँ, कस्तो लाग्यो हाम्रो गाउँ त्यो पनि भनिदिनु होला। अनि ल साथीहरू, भिडियो पनि धेरै लामो भइसक्यो होला। म चाहिँ अब अघि यताबाट यताबाट गएर पनि अब घरैमा आइसकेछु। हामी चाहिँ अब गाउँको मान्छे भएर पनि होला, हामीलाई चाहिँ कसैले मन पराउँदैनन् पनि होला एक त। अनि कहिल्यै सब्सक्राइब नै बढ्दैन। यसो साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो गाउँ तपाईँहरूलाई कस्तो लाग्यो एउटा कमेन्ट पनि गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला भन्दै साथीहरू आजको भिडियो चाहिँ यस्तै भयो। फेरि फेरि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्ने बाचाको साथमा बाई बाई साथीहरू, हेर्दै गर्नुहोला।